नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། लसो यापलजी, टासिदेले, नमस्ते। हामीले पार्ट 1 मा चाहिँ मृतक व्यक्तिको के के गर्ने भन्ने कुरा बताइसकेको छौँ है। अब पार्ट 2 मा चाहिँ अब दाह संस्कारतिर लाग्नु पऱ्यो नि है। त्यसले गर्दा दाह संस्कार कसरी गरिने हैन, के के चाहिने, दाह संस्कार गर्न के के चिजहरू चाहिने रहेछ हैन, यो कुराहरू अब म यहाँ भर्दा ठोर्नको आधारमै म यहाँ बताउन गइरहेको छु। खास गरेर चाहिँ हामीले चाहिँ जब लास लिएर जान्छ नि धुर्तोसम्म, त्यतिखेर चाहिँ हामीले सकेसम्म चाहिँ च्वेत अथवा च्वेइ भन्छ नि, च्वेइ हो, च्वेइ गर्दै लाँदा चाहिँ अति उत्तम हुने रहेछ। किनभने त्यो चाहिँ आत्मग्रह काटिँदै लान्छ नि है। सकेसम्म चाहिँ च्वेइ गरेर चाहिँ लाँदा चाहिँ के त धेरै राम्रो हुने रहेछ है। जब घरदेखि शमशान घाट भन्छ अथवा चाहिँ धुर्तोइ भन्छ नि, त्यहाँसम्म लाँदा चाहिँ च्वेइ गरेर लाँदा चाहिँ राम्रो हुने रहेछ है। अब यहाँ अब हामी दाह संस्कार कसरी गर्ने भन्छ। अब दाह संस्कार त 3-4 थरीको थियो पहिला पहिला है। अब अहिले त एउटै मात्र छ। पहिला पहिला के गर्थ्यो भने तिब्बतको केही प्रान्तहरूमा जहाँ सुक्खा ठाउँ हुन्थ्यो त्यहाँ चाहिँ जहाँ दाउरा नपाउने है, त्यहाँ चाहिँ के गर्थ्यो भने अब दाउरा नभए चाहिँ के गर्ने, अब त्यसो त्यो लासले के गर्थ्यो, टुक्रा टुक्रा पारेर चाहिँ हावामा उडाउँथ्यो। हावामा उडाएर चाहिँ चिल गिद्धहरूले खुवाउँथ्यो है, खुवाउने काम गर्थ्यो। यो भयो एक नम्बरमा। अब दुई नम्बर चाहिँ कसरी दाह संस्कार गर्थ्यो भने चाहिँ काटेर चाहिँ फेरि पानीमा बगाइदिने है, पानीमा बगाइदिने। दुई नम्बर चलन यो पनि थियो। अब तिन नम्बर चलन के थियो भने गाडिने है, जमिन खोद्यो, खोदेर चाहिँ अब जति अलि गहिरोसँग खनेर चाहिँ मुर्दालाई त्यहाँ लगेर गाडिदिने चलन पनि थियो है। तर यो तिनवटा, यो चारवटा चलन। अब एउटा चाहिँ के त होम पूजा गरेर चाहिँ हैन, जहाँनिर मृतकलाई जलाउने त्यहाँनिर होम पूजाहरू गरेर चाहिँ दाउरामाथि चाहिँ उसले चाहिँ राखेर चाहिँ जलाएर चाहिँ दाह संस्कार गरिने चलन थियो। यो चार प्रकारको चाहिँ दाह संस्कार चलन गर्ने चलन रहेछ। एउटा चाहिँ गिद्धलाई खुवाउने काटेर, एउटा चाहिँ काटेर समुद्रमा बगाइदिने, एउटा चाहिँ जमिन खोदेर जमिन मुनि गाडिने। अर्को चाहिँ के भने मृतक जहाँनिर जलाउने हो त्यहाँनिर चाहिँ होम जग ऊ बनाएर चाहिँ त्यहाँ चाहिँ काठहरू मुढहरू राखेर चाहिँ त्यो माथि राखेर जलाएर चाहिँ दाह संस्कार गरिने। को लागि अग्नि होम पूजा गरेर दाह संस्कार गर्नु सबैभन्दा उत्तम र राम्रो भनी उल्लेख गरिएको छ शास्त्रमा हैन। यो चाहिँ सबभन्दा उत्तम चाहिँ के त भने होम पूजा गरेर हैन, त्यहाँ चाहिँ मुढहरू राखेर मुढमाथि लास राखेर जलाउनु चाहिँ सबभन्दा उत्तम मानिएको छ है। अब लासलाई घाटमा लगिसकेपछि गर्नुपर्ने विधि यस प्रकार छ। चित्त बनाउने ठाउँमा अग्नि होम पूजा गरिन्छ हैन। अब यो होम पूजा बृहत रूपमा पनि गर्न सकिन्छ हैन, छोटो अवधि पनि गर्न सकिन्छ। त्यो लामाहरूले आफ्नो हिसाबले समय हेरेर उहाँहरूले गुरुहरूले नै मिलाउने काम हो है। चित्तमा दागबत्ती कसले दिने भन्ने कुरा यहाँ चाहिँ अलिकति विवाद चलेको छ है। तर अब दागबत्ती कसले दिने भन्ने कुरा चाहिँ धेरै नै विवाद उठ्ने गरेको छ हैन। तर शास्त्रमा के उल्लेख गरेको छ भने पूजाको मूल गुरु जो अधिपति हुन्छ नि, मूल गुरु हैन, को हुनुहुन्छ उहाँले नै चित्तको होम पूजामा ध्यानको माध्यमबाट अग्नि पूजाको सङ्कल्प गरी मूल लामाले नै चित्तमा आगो दिनुपर्दछ भन्ने चाहिँ शास्त्रमा उल्लेख गरेको छ। तर यहाँ चाहिँ आफ्नो छोराछोरीलाई दागबत्ती आगो दिनु मिल्दैन भनेको छ यहाँ चाहिँ।
तर कोही कोही जबरजस्ती गरेर चाहिँ कोही मेरो नै छोरा जेठो छोराले नै आगबत्ती दागबत्ती दिनुपर्छ भनेर चाहिँ कोही चाहिँ अब त्यस्तो जबरजस्ती गर्ने पनि छ, कोही कोही झिन्दाहरू हुन्छन् त्यस्तो होइन। त्यो अवस्थामा चाहिँ उसले त्यो सिन्ची हेरेर उसले दिनु मिल्छ कि मिल्दैन है, त्यो फेरि हामीले चाहिँ पात्र हेरेर गर्नुपर्छ। किनभने यदि त्यो व्यक्ति जुन जेठो छोरा जुन आगो दिनलाई उहाँ तत्पर भइरहेको छ, उहाँ चाहिँ आगोसँग चाहिँ वर्जित छ कि छैन, फेरि वर्जित छ भने त उसले दागबत्ती दिनु मिल्दैन। त्यसैले गर्दा चाहिँ यो चाहिँ हेरेर गर्नुपर्छ। यदि यस्तो गरेर चाहिँ नहेरिकन यसो दागबत्ती जेठो छोरा दिन लगायो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसरी आगो दिन लगायो भने पनि धेरै नै नोक्सान र क्षति हुने, धेरै नै क्षति हुने देखिन्छ, हुने अत्यन्तै क्षतिहरू हुने नै ग्रन्थमा उल्लेख गरेको छ। त्यस कारणले सबभन्दा उत्तम चाहिँ किनभने अब जेठो छोरा किन चाहियो, छोरालाई नै दागबत्ती दिनु भने किन चाहियो, किनभने अब जेठो छोरा भयो हुँ भन्दैमा चाहिँ उसले कुनै पनि न अग्निको कुनै मन्त्र थाहा छ, न केही पनि थाहा छ, न शास्त्र सम्बन्धी त्यति पनि हुँदैन। त्यसले गर्दा त्यस्तो एउटा सोझो मान्छेलाई अब आग दागबत्ती दिन लाउनुभन्दा त अलिकति राम्रो पनि हुँदैन। किनभने दागबत्ती त्यही व्यक्तिले दिन्छ जुन व्यक्तिले चाहिँ अग्नि होमको चाहिँ सङ्कल्प गरेर होइन, आगोले एकदम पुरै चाहिँ मन्त्र जपेर चाहिँ उसले चाहिँ का उ गर्नु दागबत्ती दिनुपर्छ। त्यसले गर्दा चाहिँ जसले मन्त्र त्यसले गर्दा त्यो छ। तर हाम्रो बौद्ध धर्म चाहिँ शास्त्रमा चाहिँ के छ भने मूल पुरोहितले नै दागबत्ती दिनुपर्छ, अग्नि सङ्कल्प गरेर उहाँले नै दागबत्ती दिने भन्ने चलन छ है। अब अर्को कुरा के भने अब अग्नि होम पूजा अब त्यही अब जलायो, जलाइसकेपछि अब के त अब दाह संस्कार सुरु भयो, जलाइसकेपछि त्यतिखेर चाहिँ के चाहिन्छ भन्दाखेरि त्यहाँ चाहिँ होम पूजा अथवा झिन्सेक भन्ने हुन्छ, झिन्सेक। अब त्यहाँ चाहिँ झिन्सेक त्यो आगोमा चढाउँदै जानुपर्छ। त्यतिखेर के के चिजहरू चाहिन्छ भन्ने कुरा पनि हामीले आवश्यक जानकारी हुनुपर्दछ होइन। अब त्यो चाहिँ हामीले के के गर्नुपर्छ, त्यो त सामानहरू तयारी गर्नु पऱ्यो नि। के के सामान तयारी गर्नुपर्छ भनेपछि चाहिँ सेतो कपडा 3 मिटर, चामल 3 केजी, बर पिपलको काठ, नभए चन्दनको, नभए फल दिने वा दुध दिने कुनै रुखको काठको टुक्रा 1 मुठा भनेको छ है। अब के छ भने त्यसै बर पिपलको काठ भए पनि हुन्छ, नभए चन्दनको काठ भए पनि हुन्छ। चन्दनको काठ भए झन् उत्तम भइहाल्यो है। नभए फल दिने भने कुनै पनि फलफुलहरू फल्ने होइन, दुध जस्तो निस्किन्छ नि, हो त्यो खालको चाहिँ काठ भए पनि हुन्छ होइन भन्ने चाहिँ यहाँ उल्लेख गरेको छ होइन। त्यो चाहिँ ती सबै चाहिँ 1 मुठा जति चाहिने रहेछ। बर पिपलको काठ, चन्दनको काठ, फल दिने वा दुध दिने कुनै रुखको काठको टुक्राहरू चाहिँ 1 मुठा जति चाहिने रहेछ। 3 नम्बरमा यो भयो है। 4 नम्बर के छ, शुद्ध खाने घिउ 1 केजी चाहिने रहेछ, शुद्ध खाने तेल 2 लिटर, दुबो घाँस, हरियो दुबो घाँस हुन्छ नि त्यो 1 थाल जति चाहिने रहेछ। अनि अम्रिसोको कुचो सफा 1 मुठ। अम्रिसो कुचो चाहिँ हामीले जुन बढाएर कुटाएर गर्ने त्यसो फोहोर त होइन, चोखो जुन चाहिँ टिपेर ल्याएर राखेको हुन्छ नि हो, त्यो चाहिँ 1 मुठी जति चाहिने छ। के भन्दा अम्रिसोको कुचो 1 मुठी जति चाहिने है। अनि अन्नहरूमा के के चाहिने भन्छ भने धान, गहुँ, केराउ, सरसौँ, सेतो तिल होइन, कति चाहियो भने 2-2 पाउ जति चाहिने चाहिँ सबै हो। धान 2 पाउ जति, गहुँ 2 पाउ जति, केराउ 2 पाउ, सरसौँ 2 पाउ जति, सेतो तिल 2 पाउ जति, यो चाहिँ के त अन्नहरूमा चाहिने सामग्रीहरू है। अब यस्तै गरेर अर्को 9 नम्बरमा के छ, तोर्मो बनाउनु पर्यो त्यहाँ है। तोर्मो बनाउन चाहिँ पिठो 2-3 केजी जति भए पुग्ने रहेछ है। र 10 नम्बर के छ, पञ्चरङ्गी कपडा, पञ्चरङ्गी कपडा चाहिने छ। त्यो पञ्चरङ्गी कुन कुन रङको हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला पहेँलो, हरियो, रातो होइन, सेतो र निलो, यो पञ्चरङ्गी कपडा यो चाहिँ यो पनि चाहिने रहेछ। पञ्चरङ्गी कपडाहरू चाहियो होइन। त्यसपछि चोखो पानी चाहियो, सुपारी तथा अन्य जडीबुटी हो, र 5 अम्ले हर्र बर्र भन्छ है, यिनीहरू चाहिँ जडीबुटी भए झन् अति राम्रो। अनि सुपारी पनि चाहिने रहेछ, अनि चोखो पानी चाहिने रहेछ। अनि 12 नम्बरमा के चाहियो भने ल्वाङ चाहियो, सुकमेल चाहियो। यो चाहिँ धेरै होइन, अलिअलि होइन, अलिअलि होइन, सम्पूर्ण पूजा सामग्रीलाई अलग अलगै राख्नु भने यो जति पनि सामान होइन, अहिले त कागजको पनि प्लेटहरू पाउँछ नि हो, त्यो चाहिँ 15-20वटा जे चाहिने भयो। हरेक चिजमा छुट्टै छुट्टै राख्नु पऱ्यो नि, चामल राख्नु पऱ्यो, गहुँ राख्नु पऱ्यो, तिल राख्नु पऱ्यो, यसरी सबै छुट छुट्टै राख्नुपर्ने छ है। अनि राखेर चाहिँ के हो त, उहाँ गुरुले चाहिँ मन्त्र जप्ने बेला कुन बेला कुन हाल्ने हैन, गहुँ हाल्ने हो कि चामल हाल्ने के हाल्ने, त्यतिखेर चाहिँ उहाँले भन्नुहुन्छ, त्यतिखेर चाहिँ त्यहाँ आगोमा हाल्दै जाने हो। यसरी चाहिँ हामीले जो झिन्सेक पूजा गर्ने यसले चाहिँ मृतकलाई चाहिँ अति राम्रो हुन्छ अरे हैन। उसको पुनर्जन्म अर्को जुनीमा चाहिँ उसले धन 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 धन्य धनाढ्य घरमा जन्म हुने, धन द्रव्यले परिपूर्ण भएको ठाउँमा जन्म हुने हैन, धर्मले बास गरेको ठाउँमा जन्म हुने हैन, जहाँ बुद्ध पुगेर बुद्धको सन्देशहरूले ढाकिसकेको ठाउँमा हैन, त्यहाँको त्यस्तो ठाउँमा चाहिँ जन्म हुन्छ अरे हैन, कुशल ठाउँमा जन्म हुने भनेको छ। त्यसले गर्दा हामी यो झिन्सेक गर्दा चाहिँ यो सामान चाहियो हामीलाई। त्यसपछि अब हामी जान्छौँ अगाडि। अब यसरी सबै गरिसकेपछि अन्तिममा के हुन्छ भने अब यसरी दाह संस्कार गरिसकेपछि चाहिँ अब अन्तिममा लास्टमा के छ, मृतकको सानो हड्डीको टुक्रा, सानो यो खोपडीतिर हुन्छ नि यतातिरको जुन हाम्रो टाउको कुनै एक भागको सानो एउटा चाहिँ टुक्रा चाहिँ लिएर आउनुपर्छ हामीले भन्छ। यहाँ चाहिँ पुस्तकमा त्यो लेखेको छ हैन। टुक्रा ल्याएर छेन्जेङ वा मिन्जेङसँगै त्यो सानो बुद्धको आकार जस्तो बनाएर चाहिँ त्यसलाई चाहिँ मृतक बनाएर चाहिँ राखिदिनु पर्ने रहेछ है, पर्दछ। अनि साथै मृतकले अति मनपर्ने चिज के हो है, अति मनपर्ने चिज त अहिले त के भन्ने, अब मोबाइल हुनु नै सबैले मोबाइलै हात नभए हुँदैन, सबभन्दा मनपर्ने मोबाइल है, नभए उहाँको जुन लगाइरहेको कपडाहरू अथवा उसले के मनपर्छ बढी त्यो चिज पनि त्यो सँगै राख्नुपर्ने रहेछ है। अच्छा, यदि मृतकको हड्डी टुक्रा ल्याउन नसक्ने स्थिति पनि हुनसक्छ हैन। कहिलेकाहीँ अब हड्डी ल्याउनलाई अलिक गाह्रो हुन्छ, अब कुनै अवस्थाले गर्दा परिस्थितिले गर्दाखेरि अब त्यो हड्डी ल्याएर कहाँ राख्ने के गर्ने अप्ठ्यारो हुन्छ नि हैन। अब कुनै अर्को घरमा डेरा गरी बसेको हुन्छ होला कोही हैन, त्यो घरमा अब तिनीहरूले फेरि अप्ठ्यारो मान्ला, त्यो अवस्था पनि हुनसक्छ हैन। त्यसले गर्दा त्यो एउटा विकल्प पनि यहाँ के दिएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ छेन्जेङ र मिन्जेङसँगै मृतकले जुन मन परेको हुन्छ नि त्यो अब टुक्रो त चाहिएन, अब त्यो खोपडीको सानो टुक्रो त चाहिएन, अब त्योसँग चाहिँ के अरे छेन्जेङ र मिन्जेङसँग चाहिँ मृतकले अति मनपर्ने चिज के छ अथवा उसको कपडा भयो त्यो चाहिँ एउटा रूप, बुद्धको रूप दिएर एउटा चाहिँ मूर्ति जस्तो बनाएर चाहिँ त्यहाँ राखिदिनु पर्दछ भनेको छ। यो काम त सबै अब गुरु लामाहरूले नै गरिदिनुहुन्छ होइन, यो हामीले गर्नु आउँदैन, यस्तो चिजहरू बनाउनु पनि आउँदैन। त्यसले गर्दा सबै हामीले उहाँले के के ल्याऊ भन्छ हामी दिने मात्रै हो, उहाँले सबै मिलाएर टक्क बनाएर होइन रिङहरू लाएर पञ्चबुद्धको जुन रिङ आउँछ नि त्यो लाएर के के गरेर उहाँले मिलाएर राख्नुहुन्छ यो चाहिँ। अब यो सानो हड्डीको टुक्रा किन चाहिन्छ भन्दा भने मृतकलाई दाह संस्कारपछि जति पनि पूजापाठहरू गरिन्छ नि हो, त्यो पूजापाठ गर्ने बेलामा मृतकको चेतना वा आत्मालाई बोलाउँदा त्यसको लागि केही आधार त चाहियो होइन। त्यसले गर्दा त्यो आधार चाहिएको हुनाले त्यसको लागि चाहिँ यसको आवश्यकता परेको रहेछ भनेको छ शास्त्रमा है। किनभने लामा गुरु भारत ठोडल होइन वा सुरको पाठहरू सुनाउँदाखेरि वा जति पनि मृतकको नाम मोलमहरू पाठ गरिन्छ त्यतिखेर मृतकको चित्त आत्मालाई आत्मा वा हंसलाई चाहिँ बोलाएर चाहिँ राख्नु पर्दछ भन्ने उल्लेख गरेको छ। त्यसले गर्दा चाहिँ त्यो चाहिने रहेछ। अब यो त्यो भएन भनेदेखि उहाँको जुन मनपर्ने चिज र गरेको छ। अब मृतकको मृत्यु भएको 3 दिनपछि चाहिँ स्याप्सुङ पूजा गर्नुपर्ने छ है। अब मृत्यु भएको 3 दिनपछि स्याप्सुङ पूजा गर्नुपर्ने छ। यो पूजा सुरु गरेपछि सुर पूजा भन्ने अनिवार्य त्यो जुन बितेको मान्छेले सुर दिनुपर्ने छ। अब सुरमा के के चिजहरू चाहिन्छ थाहा चाहिँ छ नि, 6-7 वटा चिज चाहिन्छ नि है। हो, घिउ, दही, चिनी होइन, सक्खर, अनि पिठो त चाहिहाल्यो हामीले, चम्पा हो, त्यसमा सबै चिजहरू मिसाएर चाहिँ मह होइन, त्यो चिजहरू मिसाएर चाहिँ होइन, गुलियो 3 चिज, सेतो 3 चिज मिसाएर चाहिँ त्यसलाई चाहिँ सुर भन्छ। त्यो गुरुहरूले नै मिलाएर ठिक्क राख्छ। यो हामीले के के चाहिन्छ हामीले मागेपछि हामी दिने मात्र हो। त्यो सुर बनाउनु सबै गुरुले नै गरिदिन्छ, गरेर ठिक्क पार्छ। अनि यदि लामा गुरु आउनु भएन भने हामी घरको मान्छेले पनि सुर दिनु मिल्छ, बेलुका साँझ पाका होइन, काठ कोइला बालेर होइन, अनि राम्रोसँग पुरै आगो बनिसकेपछि बल्ल चाहिँ सुर दिनुपर्ने रहेछ। सुर दिनु भने त्यो चाहिँ मृतकको खानेकुरा खाने हो क्या, उसको बास्ना खाएर चाहिँ मृतक अगाउँछ। त्यतिखेर भात खाने त कुरा आउँदैन है, जीवित हुँदा भात जति खायो, तर त्यतिखेर चाहिँ के त उनीहरूले सुर नै उसको त्यो जुन धुवाँ हुन्छ, त्यो बास्ना आउँछ, त्यो बास्नाले नै ऊ अगाउने है, हो त्यस्तो हो। अनि त्यसले गर्दा कतिपय प्राणीहरू चाहिँ बास्नाले अगाउने हुन्छन्, जस्तो गन्धर्व भन्छ नि, गन्धर्वहरू जो हामीले पानी हाल्दै पानी चढाउँदाखेरि खाली भाँडो नराख्नु, त्यसरी अलिकति पानी राखेर राख्नु भन्छ नि। किनभने गन्धर्वहरूको चाहिँ त्यहाँ चाहिँ प्रवेश भयो भनेदेखि चाहिँ के भन्छ फेरि हामीले थाहा हुँदैन, गन्धर्वभित्र पसिसकेको हुन्छ, हामीले फेरि माथिबाट पानी हाल्दै के हुन्छ त त्यो मर्छ, मरेपछि के हामीले चाहिँ पाप लाग्छ। त्यसले गर्दा चाहिँ गन्धर्व भने चाहिँ के अरे गन्ध खाएर, गन्ध खाने के, त्यसले खालि गन्ध मात्रै खाएर अघाउने हो। त्यस्तै गरेर सुर पनि हामीले दिनुको कारण त्यो हो कि सुरको जुन धुवाको गन्ध उहाँले लिन्छ अनि आत्मतृप्ति भएर अघाउँछ अनि ऊ आफ्नो बाटो लाग्छ हो। त्यसले गर्दा है यो सुर दिनु पऱ्यो। सुर भनेको त्यो हो। सुर भनेको नि चम्पाको पिठोमा विभिन्न होइन गुलियो सेतो चिजहरू मिसाएर त्यो सबै गुरुले बनाइदिन्छ। मलाई सुर बनाइदिनु, उहाँले बनाइदिनुहुन्छ सबै है। त्यसले गर्दा यहाँ सुरको पनि, अब सुरको पनि म कुनै दिन के के चिज चाहिने भन्ने कुरो म बताइदिउँला होइन, किनभने यहाँ अहिले अर्कै च्याप्टर भएको हुनाले होइन। यसरी चाहिँ अनिवार्य रूपमा गरिनु पर्दछ होइन, अनि दिनुपर्दछ। मृतकलाई भोजन दान पनि गर्नुपर्छ। त्यहाँ भोजन पनि अब जुन अघि जुन मिन्जिङ छेन्जिङ राखेको थियो नि हो, उसको जुन मनपर्ने चिज राखेको थियो सँगै फेरि बिहान बेलुका जहिले पनि हामीले थोरै हामी जे खान्छौँ त्यही चिज उहाँले चाहिँ होइन सफा गरेर, प्लेट सफा गरेर होइन ल्याएर चाहिँ टक्क राख्ने, पानी राख्ने, पानी राखिदिने होइन। यस्तो यस्तो चाहिँ चलन छ। जबसम्म यो 49 जब ठुलो काम सकिँदैन तबसम्म यो चाहिँ दिइराख्नै पर्छ। जब ठुलो काम सकिन्छ, ठुलो काम चाहिँ अब के त 21औँ दिनमा पनि गर्छ, कोही छिटो पऱ्यो 21 दिन सबभन्दा उत्तम भन्छ। अब सकेन बिस्तारै गर्ने हो भने 49 दिन भयो, 49 दिन त अन्तिमै त्यही हो, अन्त्य त्योभन्दा उता जानु मिल्दैन होइन। 49 दिनभित्र सघाउनुपर्छ होइन। जब यो ठुलो काम सकिसक्छ, सकिसकेपछि उसले चाहिँ हामीले खाना खुवाउने काम चाहिँ पर्दैन है। अब किनभने अब यहाँ अर्को कहानी सुरु छ, अलिकति ध्यान दिएर सुन्नुहोस् तपाईँले होइन। किनभने मृतक 3 दिन 3 रातसम्म अचेत अवस्थामा भएको र आफू कुन ठाउँमा भएको, मरेको हो कि बाँचेको केही थाहा हुँदैन अरे है। अब 3 दिनपछि स्याप्सुङ पूजा, सुरु पूजा, भार्दो ठोडोल पाठ, मणिमोलम पाठ गरिसकेपछि मृतकले आफू कुन अवस्थामा कुन ठाउँमा भएको यी सबै कुराहरू मृतकले थाहा पाउन सकिन्छ अरे है। त्यही कारणले 3 दिनसम्म राख्नु भन्ने त्यही हो। किनभने स्याप्सुङ पूजामा यो सम्पूर्ण कुरोहरू उल्लेख गरेको हुन्छ अरे सबै कुरा है। अब कुरामा कुरा उठ्न सकिन्छ। मृतकको चेतना या आत्माले यो भाषा कसरी बुझ्न सकिन्छ भन्नु खोजेको अब गुरुहरूले चाहिँ मोलम गरेको हुन्छ, त्यो मोलम उसले कसरी बुझ्छ, त्यसको अर्थ कसरी उसले बुझ्छ, अथवा अब त्यो मोलमबाट भनिरहेको हुन्छ होइन स्याप्सुङ पूजामा चाहिँ, अथवा भार्दो ठोलोन पनि यो गर्नु यो भने मोलमबाट भन्यो, तर चाहिँ त्यतिखेर चाहिँ त्यो जुन मृतकको जुन हुन्छ चित्त हुन्छ नि, चेतना हो, त्यो यति खतरा हुन्छ, यति चाहिँ बलियो के अरे बुझेकी हुन्छ कि यत्रो हरेक भाषा उसले बुझ्न सक्ने है, त्यस्तो हुन्छ। म यहाँ भन्दैछु तपाईँलाई, चेतना आत्माले कसरी बुझ्न सकिन्छ भने चाहिँ कुनै अब जिन्दाले सोध्न सकिन्छ, अब त्यो त अब मृतकले त्यो चेतनाले कसरी बुझ्छ भन्ने कुरा पनि आउन सक्छ। त्यसैले गुरु पद्मसम्भवले भार्दो ठोडोलमा स्पष्ट उल्लेख गरेको छ कि मृतकको मृत्यु भएको दिनदेखि अर्को शरीर प्राप्त नहुन्जेलसम्म मृतकको चित्तले हरेक भाषा, सम्पुट लिपि होस् या अन्य जुनसुकै भाषा होस् है, किन नहोस्, यस प्रकारको भाषा बुझ्न सक्ने उसमा पूर्ण क्षमता हुन्छ अरे है, त्यस्तो शक्तिशाली हुन्छ अरे होइन। एक प्रकारले उसले ऋद्धिसिद्धि नै प्राप्त गरेको होइन, प्राप्त गरेको जतिको हुन्छ। ऋद्धिसिद्धि प्राप्त गर्यो भने चाहिँ जस्तो अब म मेरो चेतना चाहिँ यहीँ छ, म हेरिरहेको छु, कोही मान्छे आइरहेको छ भने त्यो मान्छेले के सोचेर आइरहेको छ, के उसको मनमा के उठिरहेको छ, उसले तुरन्त बुझ्ने कि त्यो त ऋद्धिसिद्धि प्राप्त गर्ने मान्छे त्यो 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 खालको हुन्छ होइन। त्यस कारण चाहिँ के हुन्छ, ऋद्धिसिद्धि प्राप्त गरे जतिको हुन्छ अरे उसले होइन। यहाँसम्म कि हाम्रो मन मस्तिष्कले के सोचिरहेको छ वा के भन्नु खोजिरहेको छ यो समेत उसले स्पष्ट रूपमा बुझिरहेको हुन्छ। हो, मैले अहिले भर्खर भने नि उसले बुझिसकेको हुन्छ, त्यस्तो भित्री सबै कुरा पनि बुझ्नु सक्ने त्यत्रो शक्ति हुँदो रहेछ। के त भन्दाखेरि मरेको दिनदेखि लिएर अर्को जन्म नलिएसम्म यो बिचको बाटोलाई के भन्छ त भार्दो। भार्दो भनेको त्यही हो, मऱ्यो मान्छे, मऱ्यो, मरिसकेपछि उसले अर्को जुनी केसी गरेको छैन नि, अर्को जुनी उसले लिएको छैन नि। हो, त्यो जब लिइसकेपछि त कुरै सकिएको, नलिएसम्म त्यो बिचको बाटो हुनुहुन्छ नि, बिचको ठाउँ समय हो, त्यो समयलाई नै भार्दो भनेको है। अब बिचको बाटोमा उसले त जसरी हुन्छ अब राम्रो ठाउँमा पुऱ्याउनु पऱ्यो नि, त्यस कारणले हामीले स्याप्सुङ पूजा, भार्दो ठोडोल गर्ने, सुर दिने, यो सबै काम हाम्रो त्यो खाले भएको, त्यो भएको कि।
त्यसले गर्दा हामीले गर्नुपर्ने कारण त्यो होइन। त्यसैले त कुनै पनि मृतक व्यक्तिलाई पुण्य कार्यमा यदि हामी सहभागी हुँदैछौँ भने शुद्ध विचार, शुद्ध मन लिएर जानुपर्दछ। यस्तो उत्तम मन र विचारको प्रभावले आफूले र मृतक दुवैलाई नै राम्रो हुन्छ भन्ने ग्रन्थमा उल्लेख गरेको छ। भनेको हामी अब जस्तो अब उसको कुनै ठुलो कार्य भइरहेछ, घेवाको कार्य भइरहेछ, हामी पनि त्यहाँ सम्मिलित हुँदै जाँदैछ, मन चाहिँ कस्तो भने बेचरा मान्छे एकदम राम्रो थियो, मृतकको सम्झेर बेचरा के गर्ने, अब राम्रो ठाउँ उहाँ त पुगिसक्यो, राम्रो ठाउँमा पुग्नुभयो होला, राम्रो ठाउँमा पुगोस् उहाँ, म तपाईँको यस्तो कार्य म पनि उपस्थित भएँ, मलाई पनि दुःख छ, तपाईँ हामीले छोडेर जानुभयो भने एकदम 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 करुणा रूपमा है उहाँले सम्झेर राम्रै सोचेर गर्ने सब गऱ्यो भने उसले सब बुझ्छ अरे। हामीले यो मान्छेले मलाई कस्तो माया गरेर आएछ, मेरो यस्तो काममा पनि ऊ खुसी हुन्छ अरे, त्यसले प्रतिफल ल धन्यवाद भने त उसले मनमा के भन्छ, त्यसले गर्दा हामीले पनि फाइदा भयो, उसले पनि फाइदा भयो, हामीले फाइदा भयो। यो होइन कि मनमा कपट भाव अथवा चाहिँ त्यस्तो दुष्ट मनको भाव लिएर चाहिँ गयो भने उसले त्यो कुरो बुझ्छ, बुझेपछि त्यो फेरि हानि हुन्छ। त्यसले गर्दा चाहिँ जुनसुकै धर्मको कार्यमा हामी प्रवेश गरेपछि त्यहाँ चाहिँ शुद्ध मन शुद्ध विचारले नै प्रवेश गर्नुपर्छ भनेको छ है। त्यसले गर्दा अच्छा, त्यसपछि मृतकको लागि अर्को गर्नुपर्ने कार्य भनेको दुईछिक अर्थात् सप्ताह पूजा हो। भादो ठोल छेन्मो अन्तर्भव साउन महाविमुक्तिमा बताएअनुसार यो पूजा 49 दिनसम्म यदि पहिले नै गर्ने हो भने 21औँ दिनभित्र पनि गर्न सकिन्छ भन्ने उल्लेख गरेको छ। यो चाहिँ दुई दिन, अब दुई चाहिँ भने चाहिँ हामीले भन्छन् नि अझ के भन्छ हामीले त्यो 7-7 दिनमा पूजा गर्छ नि, जसले धुन्छे धुन्छे भन्छ नि, धुन्छे। ए आज त धुन्छे छ नि, आज एक हप्ता पुग्यो उहाँको, फेरि दोस्रो धुन्छे, तेस्रो धुन्छे, चौथो धुन्छे, पाँचौँ, छैटौँ, सातौँ, सात सात 49, 49 सात धुन्छेसम्म गर्नुपर्छ हामीले चाहिँ होइन। अहिले 21औँ दिनमा चाहिँ तिन धुन्छेमै सक्यो भने त ऊ भइहाल्यो होइन। त्यो खास गरी चाहिँ यो जुन ठुलो कार्य छ, घेवाको कार्य, जुन पुण्यको कार्य छ, त्यो चाहिँ हामीले सकेसम्म 21 दिनमा नभए 21 दिनमा सघाउँदा चाहिँ त्यो मृतक सकेसम्म 90%, 90% चाहिँ ऊ चाहिँ मुक्त भइसक्छ अरे, अथवा अरू जुनी लिइसक्छ अरे भनेको पनि यहाँ शास्त्रमा भेटिन्छ कता कता। र अब केही लागेन भने चाहिँ 49 दिनमा त पार हुन्छ हुन्छ होइन। त्यसै 49सम्म राखेको कारण त्यो हो। त्यस कारणले सबैसँग 21 दिनमा उहाँको गर्नु, घेवाको कार्य गर्नु, पुण्यको कार्य गर्नु त्यो दिन। अब सकेन अलिकति आर्थिक स्थितिले गर्दा र फेरि दाजुको छोराहरू पनि अब कहाँ टाढादेखि आउनु जम्मा हुनु टाइम लाग्यो भने 49मा गर्दा हुन्छ। त्यो चाहिँ स्थिति है, त्यो छ, त्यो भन्नु खोजेको यहाँ। अनि यो चाहिँ हामीले जुन धुन्छे भन्छ नि, जुन यहाँ अघि यहाँ धुन्जिन धुन्चिक अर्थात् सप्ताह पूजा भन्छ नि, यो चाहिँ हामीले हरेक हप्ता हप्तामा गर्नुपर्छ है। अच्छा, यसरी हरेक हप्ता मृत्युको कुन बार मृत्यु भएको सोही बारहरूमा हरेक हप्ता पूजा गरिदिनुपर्छ। यो सप्ताह पूजा किन गर्नु पर्यो त भन्दा मृतकको मृत्यु कसरी भयो, आफ्नो आयु सिद्धेर भएको हो कि कुनै दुर्घटना परेर भएको हो कि झुन्डेर आत्महत्या गरेको हो कि, तसर्थ मृतकको यो हरेक 7-7 दिनमा जसरी पहिले मृत्यु भयो त्यसरी नै फेरि मृत्यु हुनुपर्छ भनी भारत ठोटलमा उल्लेख गरेको छ। ए यसो रहेछ कुरो। अब मृतक कुन हिसाबले उसको बित्यो होइन, अब कुनै दुर्घटना भएर भयो भने त्यतिखेर उसले एकदम कहाली लाग्दो एक किसिमको चाहिँ जुन किसिमको दर्दनाक भएको छ नि त्यतिखेर होइन, कुनै एक्सिडेन्ट भएर भने कति दर्द भयो त्यति त्यो अवस्थामा केही बेर त उसले दर्द भयो नि, दुःख त भयो नि होइन। झुन्डेर मर्दा पनि अब त तुरुन्तुरुङ्ग झुन्डिने बित्तिकै त दुःख हराउने भन्यो भने उसले पनि एकछिन त टाइम लाग्छ नि त्यो सास नफुस्किनलाई, किन सास त ठ्याक्कै अड्काइदियो डोरीले, अब उसले पनि टाइम लाग्छ। त्यतिखेर जुन किसिमको उसले चाहिँ दर्दनाक त्यहाँनिर भयो नि हो, त्यो जतिपटक उसले जुन तरिकाले ऊ बित्यो त्यो तरिकाले उसले घरिभरि उसले मरिरहनुपर्छ अरे होइन, बित्नै पर्छ अरे उसलाई, त्यस्तो दर्दनाक घटना भइरहनुपर्छ अरे हो। उसले जति होइन जतिपटक हो, अब यो चाहिँ उसले हरेक हप्ता हप्तामा उसले त्यसरी चाहिँ मृत्यु हुनैपर्छ, उसले दर्द भोग्नै पर्ने अरे क्या हो। त्यस कारणले चाहिँ यहाँ चाहिँ त्यो सप्ताह पूजा गर्नुको कारण के त भन्दाखेरि यति दुःख उसले नहोस्, यस्तो किसिमको चाहिँ उसले मतलब दर्दनाक पीडा नहोस्, भए पनि अलिकति कम्ती होस्, नभइसकेसम्म नभइदियो हुन्थ्यो भने यो पूजा गर्दा चाहिँ उसलाई के धेरै राहत पाउँछ अरे। त्यसले गर्दा हामीले चाहिँ यो सप्ताह पूजा अथवा धुन्चिक होइन, धुन्चिन अथवा धुन्छिक भन्दो रहेछ नि, हामीले कोही कोहीले धुन्छे धुन्छे भन्छ, धुन्छे भन्छ होइन, त्यो हो। त्यो चाहिँ 7-7 दिनमा हामीले पूजा गर्नुको कारण किन भन्दाखेरि यो चाहिँ मृतकको मर्ने ऊ त्यो दिन उसले फेरि मर्नुपर्छ, त्यो दिन उसले दुःख पाउनु पर्ने भयो त्यतिखेर हो, त्यस्तो उसले दुःख दर्द नहोस् भनेर त्यो दिन 7-7 दिनमा फेरि पूजा गरेको कारण त्यो रहेछ है। तसर्थ यसरी आत्मभाव र बारम्बार दुःख कष्ट झेलेर मृत्यु हुनु नपरोस् र केही राहत होस् र जति सक्दो छिटो मुक्त होस् हरेक भनी हरेक हप्ता सप्ताह पूजा गर्नुको कारण पनि यही हो। मैले जुन अहिले भर्खर भने त्यही कुरा हो यो है। उसले राहत होस्, दुःख नपाओस् भन्नु खोजेँ है। यदि भयो भने पहिलो हप्ता मुक्ति हुनसक्छ, नभए दोस्रो हप्ता, तेस्रो हप्ता, नभए पाँचौँ हप्ता र सातौँ हप्ताभित्रमा त मुक्त भएर अर्को जन्म धारण गरिसकेको हुन्छ भनी शास्त्रमा उल्लेख गरेको छ। ऊ त या त ऊ मरेको पहिलो हप्तै उसले अर्को जुनी लिइसक्छ, भारतमा धेरै बेर बस्नै परेन है। एक हप्ता दोस्रो नभए दोस्रो हप्ता पनि मुक्ति हो, तेस्रो हप्ता त्यसै पनि भनेको 90% 21औँ दिनमा त 90% नै ऊ निस्किन सक्छ होइन। केही सिप लागेन, अब धेरै त्यस्तो टाइम लियो भने 49 होस्, 7 हप्ताभित्र त ऊ जसरी हुन्छ अर्को होइन जन्म लिइसकेको हुन्छ होइन, त्यो भनेको छ। यसरी प्रत्येक हप्ता मृतकलाई भार्दो पाठ सुरको पाठहरू सुनाई भोजन दान गराइन्छ। बोधिसत्वहरूको दर्शन। यस्तै गरी 3 दिन 3 रातपछि मृतकको 42वटा शान्ति बोधिसत्व देवगण र 58वटा चाहिँ बुद्ध बोधिसत्व क्रोधी देवगणहरू दर्शन दिन आउँछ भनी उल्लेख गरिएको छ। यसरी दर्शन दिने क्रममा कुनै शान्त र कुनै क्रोधी डरलाग्दो देवगणहरू प्रकट हुने र कानले थाम्न नसक्ने आवाजहरू गुन्जिनु हो, आँखाले हेर्न नसक्ने तेजिलो विभिन्न रङको प्रकाशहरू प्रकट हुने गर्दछ। यति बेला अन्तर्भावमा भएको मृतकको चेतना डराएर भाग्यो भने दुर्गतिमा पतन हुनेछ। तर तेजिलो प्रकाश डरलाग्दो आवाजमा दर्शन दिनु आउनुभएका बुद्ध बोधिसत्वहरूलाई आफ्नो इष्टदेव बुद्ध बोधिसत्वहरूको चिनेर श्रद्धा भाव दर्शन गर्न सक्यो भने चाहिँ सोही प्रकाशमा सोही आवाजमा विलीन भएर विलीन हुन सकेमा सुगति र बुद्ध भूमिमा जन्म लिन सकिन्छ भन्ने ग्रन्थमा उल्लेख गरेको छ है। अब त्यहाँ विभिन्न किसिमको आवाज जस्तो चट्याङ हुन्छ नि पानी परेको बेला, त्यो चट्याङ त सिर्फ हामीले यो 10 भाग छ भने त्यो 100 भाग एकैचोटि 100वटा चाहिँ चट्याङ एकैचोटि करायो त्यस्तोसम्म आवाज आउँछ थाम्न नसक्ने। यहाँ त टट्याङ एक एक आउँछ, हामी थाहा पाउँछ नि, ठिकै यस्तै देख्दा हामी डराउँछ भने अब त्यस्तो त 100वटा एकैचोटि पड्किँदा कस्तो होला हो। त्यस्तो किसिमको चाहिँ एकदम चट्याङ गुन्ज ऊ जस्तो भएर चाहिँ आवाज निकालेर आउने अनि प्रकाशहरू विभिन्न रङको प्रकाशहरू एकदम आँखै हेर्नु नसक्ने आँखा एकदम प्रकाश त्यो होइन, त्यस्तो किसिमको प्रकाशहरू आउने। त्यतिखेर चाहिँ आफू डराउने अथवा गरेर चाहिँ नगरेर एकदम सिद्ध मनले बसेर चाहिँ चेतनाले भन्दैछ यो कुरा, लामाले भन्दैछ भारतबाट, तिमी यस्तो हो आफ्नो चित्त एकाग्र राखेर नडराइकन एकदम त्यस्तो डरलाग्दो आवाजहरू आउँछ, डरलाग्दो एकदम प्रकाशहरू आउँदछ, तिमी सकेसम्म आफ्नो इष्टदेव बुद्धले चिनेर चाहिँ तिमी त्यही नै विलिन हुनु कोसिस गर्नु भनेपछि र यसले गर्दा तिमी सिधा चाहिँ देवलोक कुशल होइन ठाउँमा पुग्नेछ भन्ने चाहिँ यहाँ चाहिँ भादो ठोलोमा यसरी चाहिँ यदि हामीले पहिले हप्तामा नै मणिमोलम, भादो थोडल मोलम, सुरको मोलम आदि गर्दाखेरि नै मृतकले अन्तर्भावबाट मुक्त भएर मोक्ष पाउन सकिन्छ। तर पहिलो हप्तामा नभए दोस्रो हप्ता, तेस्रो हप्ता, सातौँ हप्ताभित्र मृतकको अन्तर्भावबाट मुक्त अर्को जन्म लिइसकेको हुन्छ। साधक धर्मात्मा व्यक्ति जसले जीवनभरि बौद्ध क्षेत्रमा नै लागेर आध्यात्मिक ध्यान साधना गरी जीवन बिताएको छ भने उसको मृत्यु हुनसाथ बुद्धभूमि वा सुगतिमा जन्म लिन सकिन्छ भनिएको छ। किनभने यो सबै कुरा उहाँहरूले पहिले नै देखि ध्यान साधना गर्दै आइरहेको हुनाले यी सबै कुरा थाहा छ। धेरै साधना गरेको मान्छेले यस्तो चिजहरू भोगिरहनु चट्याङ सुट्याङ सुन्नु नपर्ने छ। ऊ सिधै चाहिँ देवभूमिमा बुद्धभूमिमा पुग्ने रहेछ। धेरै अब जीवनभरि नै उसले चाहिँ बुद्धकै काम गर्यो, बुद्धकै दर्शन गरिरह्यो होइन, त्यही सबै खालि धर्मकै काम गरेको हुनाले उसले चाहिँ ध्यान साधना गर्यो, त्यसले धेरै धेरै कुरोहरू थाहा पायो नि है। त्यसले गर्दा उसले त्यति साह्रो नपर्ने रहेछ। ऊ चाहिँ सिधै देवभूमि जानुपर्छ। यो गाड्याङ गुडुङ होइन, यो प्रकाश सकाश केही हेर्नु नपर्ने रहेछ भनेको यहाँ उल्लेख गरेको यो।
हैन, महापापी जस्तो पञ्च महापाप गर्ने, आमा बाबुको हत्या गर्ने, आफ्नो गुरुको हत्या गर्ने, बुद्ध बोधिसत्वको मूर्ति अगाडि रगतको बलि दिने इत्यादि व्यक्तिहरूले यदि पापको प्रायश्चित गरेको छैन भने मृत्यु हुन साथ आँखा चिम्लन बित्तिकै सिधै दुर्गतिमा पतन हुनेछ है। यस्तो यहाँ भनेको छ उसले हैन। त्यो चाहिँ आँखा चिम्लिनु पाउँदैन, सिधै जाँदो रहेछ। मर्ने बेलामा आँखा चिम्लिन्छ नि, चिम्लिने बित्तिकै सिधै तल, उसलाई केही त्यो परेन, सिधै अब चाहिँ दुर्गतिमा चाहिँ उसको चाहिँ पतन हुने रहेछ। तर साधारण व्यक्तिहरू भने 49औँ दिनभित्र अर्को जन्म धारण गरिसकेको हुन्छ भन्ने शास्त्रमा यहाँ उल्लेख गरेको छ है। अब यो चाहिँ भयो, तब यतिसम्म चाहिँ मैले पार्ट 2मा बताएँ होइन। अब पार्ट 3मा चाहिँ अब यति बेर हामीले पनि के के गर्नुपर्छ, कतिपय कुरोहरू हामी नचाहिने कामहरू पनि गरेर हुन्छ, के गरेर हुन्छ, यति चाहिँ कति के के कति कुन कुन चिज हामीले गर्नुहुन्न, कुन कुन चिज हामीले गर्नुपर्छ, यो 49 दिनभित्र 49 दिनसम्म हामीले के के चिजहरू बार्नुपर्छ भन्ने कुरा चाहिँ म पार्ट 3मा लिएर आउँछु। अझ पार्ट 2मा चाहिँ यति भयो है, यति नै गरौँ। अर्को उसमा चाहिँ म पुरा लिएर अन्तिम गरिदिन्छु यसलाई है। त्यति दिनसम्म आज्ञा दिनुहोस्। लसो लसो प्यापुलजी टास्तेले नमस्ते। चम्बलो बाबा जितर कन पादम कुन्दो संग दे दे दा कुन के जेसो दा के बा दे दा तप चुमो नंगडा रिसो लांगा चे गोंगा को द इसे रोल पे जान पे सबसे नबर चे बोला एन मे ते कि तेग्रो रो चिगो इस्यु के वा कुन त्यो याङदा लामा दङ डल मे चे गे पल ला जे सादन लम के एन्दर रब जेन पल दे लम ये गोबा ग्युर तो इस्यु। सर्वमंगलं भवन्तु।